पनि के गर्छन् रे? प्रभाव पार्छन् भनेर लेखेको छ। हामी दानियल 10 अध्यायमा हेर्छौँ है। दानियल प्रभुलाई धन्यवाद होस्। कतिजना खुसी हुनुहुन्छ? हालेलुया। मेरो स्वर सुन्दै हुनुहुन्छ? हालेलुया। हुन्छ, हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू कतिजनालाई थाहा छ हामीले यी दिनहरूमा सिक्दै गरेको कुरा भनेको चाहिँ किङडम अफ एन्जल, स्वर्गदूतको राज्यको विषयमा चाहिँ हामी सिकिराखेका छौँ। हालेलुया। आज चाहिँ स्वर्गदूतको राज्यहरूमध्ये चाहिँ आज चाहिँ यो स्वर्गदूतको राज्यको चाहिँ अन्तिम भाग छ कि, मतलब चाहिँ आज चाहिँ यो पाठ सकिन्छ। हालेलुया। हामीले हेऱ्यौँ स्वर्गदूतको राज्यमा चाहिँ हामीले स्वर्गदूतहरू के हुन् भन्ने विषयमा हेऱ्यौँ। अनि अर्को कुरा स्वर्गदूतहरू चाहिँ करूब अनि सारापको बारेमा पनि हामीले हेरिसक्यौँ। अनि त्यसपछि हामीले चाहिँ स्वर्गदूतहरू चाहिँ तीन प्रकारको हुँदो रहेछ भनेको थाहा पायौँ है, कि पहिलो चाहिँ के चाहिँ योद्धात्मक स्वर्गदूत, अर्को चाहिँ दोस्रो सन्देशवाहक स्वर्गदूत, अर्को चाहिँ के अरे सेवा गर्ने स्वर्गदूतको विषयमा पनि हामीले सिकिसकेका छौँ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? हामीले स्वर्गदूतको राज्यहरूमा चाहिँ हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरि चाहिँ स्वर्गदूत के हो भन्ने विषय थाहा पायौँ। त्यसपछि स्वर्गदूतहरू चाहिँ साराप पनि हुँदो रहेछ, करूब स्वर्गदूत पनि हुँदो रहेछ। अनि धर्मशास्त्र बाइबलभित्र दिएको चाहिँ दुईवटा एन्जल चाहिँ प्रधान स्वर्गदूतहरू मिखायल, प्रधान स्वर्गदूत मिखायल अनि प्रधान स्वर्गदूत गाब्रियलको विषयमा पनि हामीले थाहा पायौँ। अनि स्वर्गदूत चाहिँ सेवा गर्ने स्वर्गदूत हुन्छन्, सन्देश दिने स्वर्गदूतहरू हुन्छन् अनि युद्ध गर्ने स्वर्गदूत हुन्छन् भन्ने विषयमा पनि हामीले सिकिसकेका छौँ। तर आज हामीले यो स्वर्गदूतको राज्यको अन्तिम भागमा छौँ। अनि आज चाहिँ अन्तिम भाग के छ भन्दाखेरि चाहिँ स्वर्गदूतहरूका 9वटा कार्यहरू। हालेलुया, आमेन। आज हामीले सिक्न लागिराखेको कुरा के हो भन्दाखेरि चाहिँ स्वर्गदूतहरूको कतिवटा कामहरू भन्नुहोस् त, 9वटा कामहरूको विषयमा हामी सिक्दैछौँ। कतिजना जान्न चाहनुहुन्छ भन्नुहोस् त, यो स्वर्गदूतको 9वटा काम चाहिँ के के चाहिँ रहेछ भन्ने विषयमा छ है त। हालेलुया। हामी स्वर्गदूतको 9वटा कामहरू मध्ये हामी 9वटा कामहरू हेर्नेछौँ। पहिलो नम्बर छ, ध्यान दिएर सुन्नुहोस्, पहिलो नम्बर छ तिनीहरू सधैँ परमेश्वरको आराधना गर्छन्। स्वर्गदूतको 9वटा कामहरूमध्ये पहिलो काम के रहेछ भन्दाखेरि चाहिँ स्वर्गदूतहरूले चाहिँ सदैव परमेश्वरको के गर्छन्? आराधना गर्छन्। हालेलुया। उनीहरूले आराधना गर्छन्। प्रिय, हामी हेर्छौँ परमेश्वरको वचन मत्ती 18 अध्यायको 10 हेर्छौँ ल। मत्ती 18 अध्यायको 10 पदलाई हेर्छौँ। मत्ती 18 अध्यायको 10 निकालेर पढ्नुहोस् त ल जोरले।
होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिमीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शी सदैव गरिरहँदछ।
आमेन, हालेलुया। अब यो कुन सन्दर्भमा भनेको भन्दाखेरि याद राख्नुहोस् है, यहाँनिर खासमा यीशुको चेलाहरूले चाहिँ के कुरा प्रभु येशू यो संसारमा हुँदाखेरि उनीहरूलाई एउटा विषयमा छलफल भयो। के कुरामा छलफल डिस्कस गर्दै रहेछ भने यिनीहरूले चाहिँ प्रभु स्वर्गको राज्यमा सबैभन्दा महान चाहिँ को, ठुलो को, दाहिने को बस्ने, बायाँ को बस्ने भन्ने विषयमा यिनीहरू विवाद गरिराखेका थिए क्या। कुरा बुझ्दै हुनुहुन्छ नि। अनि यहाँनिर येशूको चेलाहरू यहाँ माथि पढ्नुभयो भनेदेखि योभन्दा अगाडिको खण्ड तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, त्यहाँनिर येशूको चेलाहरूले चाहिँ स्वर्गको राज्यमा स्वर्गमा सबैभन्दा ठुलो चाहिँ को हो भनेर चाहिँ वाद विवाद भइरहेको थियो। अनि प्रभु किनकि मान्छेहरूको नेचर स्वभाव के हुन्छ भन्दाखेरि अब चेलाहरू पनि त्यहाँ 12जना चेलाहरू थियो, अब कसैलाई लाग्छ नि त, म पो हुने हो कि राम्रो, ऊ हुने हो कि राम्रो। अहिले कतिजना विश्वासीहरूमा पनि त्यो विचार हुन्छ नि, म जस्तो राम्रो लिड गर्ने, म प्रार्थना गर्ने, म पो खतरा हो कि जस्तो कतिचोटि मान्छेको विचारहरू चाहिँ यस्तो खालको आउँदछ। कुरा बुझ्दै हुनुहुन्छ नि। अनि कतिजना धेरै जान्ने मान्छे कस्तो लाग्छ, म चाहिँ खतरै हो कि क्या हो जस्तो कति मान्छेको विचार यो हुन्छ। यो तपाईँ र म भित्र पनि यो विचार हुन्छ, नहुने होइन। कुरा बुझ्दै हुनुहुन्छ नि। यीशुको चेलाहरूमा पनि यो विचार आउँदै गर्दाखेरि चाहिँ यीशुले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि स्वर्गको राज्यमा तिमी ठुलो ऊ ठुलो भन्नुभयो कि एउटा बालकलाई, एउटा बच्चालाई ल्याएर भन्नुभयो, जसले स्वर्गको राज्यमा ठुलो को भन्दाखेरि चाहिँ जसले यो बालकले जस्तै चाहिँ ग्रहण गर्छ, जसले यो बालकलाई ग्रहण गर्छ, बालकले जस्तो एउटा बच्चा के हुन्छ, बच्चा बालक के हुन्छ भन्दाखेरि त्यतिखेर गल्ती गरे पनि त्यो बालक के हुन्छ, फेरि पनि उसले मन फर्काउँछ, फेरि पनि ऊ चाहिँ फर्किन्छ क्या। बच्चाको मन भनेको के हो, त्यतिकै बच्चा त्यतिकै रिसाए पनि एकैछिनमा के हुन्छ, ऊ फर्किहाल्छ, हो कि होइन भन्नुहोस् त। तर ठुलो मान्छे त्यस्तो हुँदैन, कुरा बुझ्दै हुनुहुन्छ। अनि येशूले के भन्नुभयो भने जसरी यो बालकले एकैछिनमा फर्किन्छ, त्यस्तै गरी तिमीहरू पनि बालकको मन जस्तै भएर फेरि परमेश्वरतिर फर्किँदैन भने चाहिँ त्यो योग्य हुँदैन, ग्रहण योग्य हुँदैन भनेको छ। त्यो कारणले गर्दा जसले यो बालकलाई ग्रहण गर्छ त्यो चाहिँ सबैभन्दा स्वर्गको राज्यमा चाहिँ महान हुनेछ, ठुलो हुन्छ भन्न खोजेको हो क्या। अनि यहाँतिर आएर चाहिँ किन ठुलो हुन्छ भन्न खोजेको, बालकलाई ग्रहण गर्नुपर्छ भन्दाखेरि चाहिँ तिनीहरूले स्वर्गमा परमेश्वरको के गर्छन्, परमेश्वरका दूतहरूको सामुन्ने यिनीहरूले के गर्दो रहेछ, आराधना गर्दो रहेछ। हालेलुया। अनि यो मतलब यो भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ त्यो परमेश्वरको दूतहरूको माध्यमबाट तिनीहरूलाई जुन सुरक्षा हुन्छ, अनि अर्को कुरा तिनीहरूले सदैव परमेश्वरको के गर्छन्, आराधना गर्छन् भन्न खोजेको क्या। हालेलुया। मतलब स्वर्गदूतहरूसँगै बालकहरूले आराधना गर्छन् भनेको यसको मतलब के हो भने स्वर्गदूतको पहिलो काम के रहेछ भने स्वर्गमा यिनीहरूले चाहिँ सदैव परमेश्वरको आराधना मानिसहरूसँग, परमेश्वरका जनहरूसँग मिलेर यिनीहरूले आराधना गर्छन्। हालेलुया। स्वर्गदूतको पहिलो काम नै के हो भन्दाखेरि चाहिँ यिनीहरूले परमेश्वरका जनहरूसँग मिलेर स्वर्गमा के गर्छन्, यिनीहरूले निरन्तरमा परमेश्वरको वर्सिप गर्छन्, आराधना गर्छन्। यो चाहिँ पहिलो काम हो। त्यसै गरी हामी हेर्छौँ यो प्रकाश 5 अध्यायको 11 पद र 14 है, 11 अनि 14 हामी हेर्छौँ। तपाईँले निकाल्नु भएको भने पढ्नुहोस् ल। प्रकाश 18 अध्यायको 11, सरी प्रकाश 5 अध्यायको 11 देखि 14।
तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, गौरव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यता हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा रहिरहोस्, सदा सर्वदा होस्। तब यी चारै जीवित प्राणीले भने, आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे।
हालेलुया। अब यो घटनामा पनि के हो भने यूहन्ना भन्ने प्रेरित यूहन्ना परमेश्वरको एकजना चेलाले परमेश्वरको जो दर्शन देखेको छ है, उसले यो दर्शन प्रकाशको किताबमा चाहिँ कस्तो कस्तो खालको उसले दर्शन देखेको छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको आउने दोस्रो आगमनको विषयमा, त्यसपछि मण्डलीमा के कस्तोहरू घटनाहरू घट्छन्, के कस्ता घटनाहरू अब संसारमा हुन आउँछन् र प्रभु येशू कसरी आउनुहुन्छ अथवा मण्डलीमा अब के चाहिँ कुरा मान्छेले परिवर्तन गर्नुपर्छ भन्ने विषयमा उसले धेरै दर्शनहरू देख्छ। अनि यो दर्शनमा उसले स्वर्गहरू देखेको छ, उसले स्वर्गको देखि नरक हरेक दृश्यहरू देखेको छ, परमेश्वरको अचम्म अचम्म कामहरू देखेको छ। साथसाथै त्यो यूहन्नाले चाहिँ देखेको दर्शनमा के कुरा देख्छ भन्दाखेरि चाहिँ त्यहाँनिर स्वर्गदूतहरूले चाहिँ 24 घन्टा है, त्यहाँनिर चाहिँ हरेक समयमा चाहिँ त्यहाँनिर के गरेको छ, त्यहाँनिर चाहिँ परमेश्वरले स्तुति, प्रशंसा, मारिएको थुमालाई प्रशंसा, आराधना, पवित्र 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 भनेर चाहिँ यिनीहरूले के गरेको छ, सधैँ आराधना गरेको छ। प्रियहरू, हालेलुया। के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ स्वर्गदूतको पहिलो काम जहिले पनि के हुने गर्छ, परमेश्वरको आराधना गर्ने हुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? स्वर्गदूतको पहिलो काम नै के हो, सदैव परमेश्वरको के गर्नु, आराधना गर्नु। हालेलुया। हामी दोस्रो नम्बरमा जाउँ। तिनीहरू परमेश्वरको काममा रमाउँछन्। स्वर्गदूतहरू चाहिँ के गर्छन् अरे, परमेश्वरको काममा रमाउँछन्। हामी हेर्छौँ अयुबको किताब 38 अध्यायको 7 पदलाई हेरौँ है त। अयुब 38 अध्यायको 7 पदलाई तपाईँ निकालेर पढ्नुहोस् ल, जसले निकाल्न मजाले स्पष्ट पढ्नुहोस्। अयुब, यो पुरानो करारमा छ अयुब भन्ने है, अयुब 38 अध्यायको 7 पद।
ओके, पढ्नुहोस्।
जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए।
हालेलुया। अब प्रियहरू, यो चाहिँ के भन्छ भने जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए, स्वर्गदूतहरूले रमहाट गरे भन्छ। मतलब यहाँनिर भन्न खोजेको कुरो के हो भन्दाखेरि जब अयुब भन्ने मान्छे छ बाइबलमा, अनि अयुब भन्ने मान्छे एकदम परमेश्वरको नजरमा के हुन्छ, एउटा धर्मी हुन्छ, ऊ एउटा ग्रहणयोग्य हुन्छ। तर एक दिन के हुन्छ भन्दाखेरि चाहिँ अयुब एकदम राम्रो, इमान्दार, परमेश्वरमा पश्चाताप गर्ने, प्रार्थना गर्ने हुन्छ। एक दिन स्वर्गदूतहरूको उपस्थितिमा, तपाईँले योभन्दा अगाडिको घटनामा तपाईँले पाउनुहुन्छ, स्वर्गदूतको उपस्थित हुँदाखेरि शैतान पनि त्यहाँ पनि ठक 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 चाहिँ उभिन्छ। अनि परमेश्वरले त्यसलाई सोध्नुहुन्छ, तँ चाहिँ कहाँबाट आइस? अनि उसले के भन्छ, म चाहिँ पृथ्वीमा चारैतिरबाट घुमफिर गर्दै आएको हुँ। अनि परमेश्वरले त्यस बेला के भन्नुहुन्छ त्यो शैतानलाई भन्दाखेरि चाहिँ, के तैँले मेरो दास अयुबलाई याद गरिस्? त्यो जति भनेको मान्ने, त्यो जति असल डर मान्ने, आहा मेरो अधीनमा रहने, अब म त गर्व गर्छु, मेरो दासमाथि के गर्छु रे, प्राउड गर्छु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि भन्दै गर्दाखेरि शैतानले चाहिँ के युक्ति लाउँछ भन्दाखेरि चाहिँ, परमेश्वर तपाईँ ठुला कुरा नगर्नुहोस्, अयुबले चाहिँ त्यतिकै तपाईँको डर भनेको मानेको होइन, अयुबलाई तपाईँले सबै कुरा दिनुभएको छ, धन सम्पत्ति हरेक कुरामा ऊ करोडपति अरबपति नै छ, उसलाई स्वास्थ्यमा पनि एकदम राम्रै छ, त्यति पाएपछि धन्यवादी भइहाल्छ नि। तर एकचोटि विचार गर्नुहोस्, त्यसको धन सम्पत्ति एकचोटि तपाईँले सबै चाहिँ के गरिदिनुहोस्, त्यसको धन सम्पत्ति सबै खोज्नुहोस् त। त्यसपछि त्यो अयुबले तपाईँले त्यो फुर्ती लागेको त्यो अयुबले तपाईँलाई के गर्छ अरे, श्राप छ, तपाईँलाई आराधना गर्दैन भनेर भनेको छ। त्यसपछि परमेश्वरले के भन्नुहुन्छ, लु परमेश्वरले शैतानलाई आज्ञा दिनुहुन्छ, त्यसो भए तैँले त्यस्तो भनिस्, त्यसो भए के गर भन्दाखेरि चाहिँ त्यसको शरीरलाई चाहिँ केही नगर, त्यसको धन सम्पत्तिलाई तेरो हातमा जाऊ। अनि शैतान आएर चाहिँ त्यसका सबै अयुबको सबै धन सम्पत्तिको लिएर सबै एकैचोटि करोडपति अयुब रोडपति हुन्छ, रोडपति हुन्छ। तर अयुबले चाहिँ, अयुबको श्रीमतीले चाहिँ अयुबलाई हेर्नुहोस्, तपाईँ जहिले नि हालेलुया भन्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, हेर्नुहोस् त तपाईँ त करोडपतिबाट एकैचोटि रोडपति है, तपाईँको परमेश्वरले बुझेको। अनि त्यहाँनिर चाहिँ अयुबले भनेको छ, मूर्खाइमाई, म मेरो आमाको गर्भबाट नाङ्गै आएको, नाङ्गै फर्किजानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमेश्वरलाई धन्यवाद। वाउ, कति ब्युटिफुल कुरा, हालेलुया। अनि मान्छेले कति राम्रो कुरा बोलेको हेर्नुहोस् त, परमेश्वरले नै दिनुभयो, परमेश्वरले लानुभयो। आज तपाईँ मेरो जीवनमा अलिकता केही समस्याहरू परीक्षा हुँदाखेरि चाहिँ हामी चाहिँ के चाहिँ येशू धर्म फापेन भन्नेतिर लाग्छौँ। अर्को कुरा त चर्च खै त्यो चर्चको पास्टरले प्रार्थना गरेको कि खै मेरो त यस्तो यस्तो भयो भन्छौँ। हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो जीवनमा परीक्षा छ, हाम्रो विश्वासको जाँच पनि हुन्छ। यहाँनिर अयुबको परीक्षा भन्दा उसको विश्वासको जाँच भएको थियो, बिचरा अयुबलाई थाहा नै थिएन कुरा, शैतान र परमेश्वर बीच कुरा भएको भन्ने कुरा त उसलाई थाहा छैन नि त बिचरा। तर अयुबले थाहा नहुँदा पनि उसले के भन्छ, ठिकै छ, प्रभुले दिनुभएको थियो, परमेश्वरले दिनु, प्रभुले लानुभयो, प्रभुलाई धन्यवाद, म श्राप दिनँ। हालेलुया। अनि यसरी भएको छ। त्यसपछि अर्को परीक्षा भएको छ। अर्को परीक्षा चाहिँ फेरि अर्को दिन पनि स्वर्गदूतको उपस्थितिमा हुँदै गर्दा शैतानको दूत त्यहाँनिर पुग्छ। परमेश्वरले भन्नुहुन्छ, बेकार तेरो कुरा सुनेछु, खै सराएन त अयुबले, तैँले त मलाई खाली उस्काइस् भन्दाखेरि के भने, ए मान्छेले चाहिँ आफ्नो जिउ ज्यान बचाउनको लागि कति सम्पत्ति त मान्छेले दिएर आफ्नो ज्यानलाई को लागि माया गर्छ भनेदेखि अयुबको ज्यानलाई त केही पनि भएको छैन। एकचोटि त्यसको शरीरलाई आक्रमण गरिदिनुहोस्, एकचोटि त्यसको शरीर बिमार गर्नुहोस् त, त्यो यसपालि पक्कै सराप छ भनेर ल त्यसो भए चाहिँ त्यसलाई मार्नु त पाउँदैनस्, त्यसको शरीर तेरो हातमा भयो भन्दाखेरि चाहिँ अयुबको शरीरमा त्यो शैतानले डरलाग्दो बिमार ल्याइदिन्छ, चिलाउने पुरा एलर्जी भएर पाकेर आमामा पुरा बनाउने भएर एकदमै अयुबको शरीरमा त अब त बुढो मर्नुहोस्, छिची छिची गर्ने खालको हुँदाखेरि पनि र पनि त्यस्तो अवस्थामा पनि उसले परमेश्वरलाई धन्यवाद दिएको छ। परमेश्वरमा चाहिँ ऊ चाहिँ एकदमै इमान्दार भएको छ। त्यसपछि अयुबका साथीहरू आउँछन् केही देशपछि भेट्नलाई उसलाई, ए तपाईँ त धर्मी बन्नुहुन्थ्यो, तपाईँ त खुब आत्मिक कुरा गर्नुहुन्थ्यो, यदि परमेश्वरले चाहिँ कुनै धर्मी मान्छेलाई अहिलेसम्म दुःख दिएको कुनै घटना छ र तपाईँले पक्कै पनि अयुब पाप गरेकै हो भनेर बिचरा त्यो चर्किरहेको घाउमा त झन्नु चर्किने क्या, मलम लाउनु सट्टामा चाहिँ उल्टो उल्टो कुरा गर्ने के साथै त्यस्तो गर्छ। र पनि अयुबको गल्ती हुँदैन। अयुबलाई यसरी कहिले अयुबलाई यसरी अयुबको जीवन यस्तो चल्दै गर्दाखेरि, घटना चल्दै गर्दाखेरि चाहिँ अन्तमा अयुबले चाहिँ परमेश्वरको भन्छ, मैले के चाहिँ पाप गरेँ हो, मैले के गल्ती गरेँ?
सुन्नुहोस् है, मैले के चाहिँ गल्ती गरेँ तपाईँले मलाई चाहिँ जहिले पनि यो कुरा भएको भएछ, मलाई मेरो गल्ती चाहिँ बताइदिनुहोस् प्रभु भनेर अयुबले परमेश्वरसँग धेरै प्रश्न गर्छ। तर अयुबको विश्वास जाँच्ने क्रममा अयुबले अझै पनि परमेश्वरलाई धम्काउनुहुन्छ क्या। कति कुरा चाहिँ त ठुल्ठुला कुरा गर्छस्, मलाई अब त्यसको विचार बुझ्न लाग्यो कि कुरा बुझ्दैन। हालेलुया। अनि अयुबलाई यो कुरा भन्नुहुन्छ। अनि अयुबलाई भन्दै गर्दाखेरि अयुब बिचरा वाक्कै हुन्छ, ल मैले पापै गरेको छैन भनिदिनुहोस्, म चाहिँ के गरौँ, म बरु पश्चाताप गर्नु तर मैले पापै गरेको छैन, र पनि मैले यो दण्ड किन भोग्ने, मलाई बताइदिनुहोस् भनेर अयुबले भनेको कुराहरू छ है। अनि यहाँनिर चाहिँ तपाईँले जुन यसरी भन्दै गर्दाखेरि चाहिँ उसले प्रभुसँग बहस गर्छ, अनेक तरिकाले गर्छ। अनि प्रभुले फेरि फेरि उसलाई चाहिँ त्यो उसको कुराहरू भन्नुहुन्छ, के भन्नुहुन्छ। अनि अयुबलाई चाहिँ परमेश्वरले विभिन्न त्यो आदिबेरीबाट जवाब दिनुहुन्छ। यहाँनिर अयुब 38:1 पनि मैले पढ्न चाहेँ। यसरी लेखेको छ, तब परमप्रभुले अयुबलाई आदिबेरीबाट यसरी जवाब दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धम्ल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्दै चाहिँ खडा हो, म तँलाई सवाल गर्छु, तैँले मलाई जवाब दे। पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो तैँले त जान्नुपर्ने। कसले त्यसमा नापको डोरी टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अडेका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाएर स्वर्गदूतहरूले रमाहट गरे। हालेलुया। अब बिचरा अयुबलाई चाहिँ परमेश्वरले यहाँनिर जवाब गर्दैन, त ठुल्ठुला कुरा गर्ने, ल भन त, मैले पहाडहरू बनाउँदाखेरि यो सबै कुरामा त कहाँ थिइस् ल बता, तँलाई थाहा छ यो ठाउँ कसले बनायो? बिचरा अयुबले त थाहा भयो पो, चुप लाग्नु भयो, केही भएन। र पनि यसरी अयुब र परमेश्वरको कुराकानीको संवादमा चाहिँ हुँदै गर्दाखेरि के भयो त्यहाँ, त्यो कुरा गर्दै अयुब र परमेश्वरको कुरा हुँदै हुँदाखेरि चाहिँ मिरमिरे उज्यालो भएछ। त्यो मिरमिरे उज्यालोमा ताराहरूले चाहिँ रमाहट गरे भनेको चाहिँ स्वर्गदूतहरूलाई भनेको हो, ताराहरू भनेको। हालेलुया। अनि यसरी रमाहट गरे भने चाहिँ स्वर्गदूतहरू मिलेर आनन्दले परमेश्वरको आराधना गरे त्यहाँनिर गाए। यसको मतलब चाहिँ के रहेछ भने स्वर्गदूतहरूको अर्को काम भनेको चाहिँ परमेश्वरको काममा उनीहरू रमाउँदो रहेछ, खुसी हुँदो रहेछ। हालेलुया। त्यो वचनले हामीलाई यही कुरा भन्छ। आमेन। हालेलुया। त्यसै गरी हामी 3 नम्बरमा जानेछौँ, तिनीहरू सधैँ परमेश्वरको इच्छा पुरा गर्छन्। स्वर्गदूतहरूले जहिले पनि आफ्नो इच्छा भन्दा पनि कसको इच्छा पुरा गर्छन् भन्नुहोस् त? स्वर्गदूतहरूले आफ्नो इच्छा पुरा गर्दैनन्। स्वर्गदूतले चाहिँ जहिले पनि परमेश्वरको इच्छालाई पुरा गर्छन्। हामी हेर्छौँ भजन सङ्ग्रह 103 अध्यायको 20 पदलाई हामी हेर्छौँ है त। भजन सङ्ग्रह 120 अध्यायको 3 पदलाई निकाल्नुहोस् त। कतिजनासँग बाइबल छ? तपाईँहरू जससँग बाइबल छ तपाईँले निकाल्नुहोस् भजन सङ्ग्रह 103 अध्यायको 20 पदलाई। 103 को 20 निकालेर पढ्नुहोस् त कसैले।
हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालना गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर।
हालेलुया। के भन्छ भन्नुहोस् त? के भने वचनले? 103 को 20 ले के भने भन्नुहोस् त?
हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालना गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर।
हे उहाँका स्वर्गदूतहरू हो, वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर।
हालेलुया। के भन्छ? हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको के गर?
प्रशंसा गर।
प्रशंसा गर। हालेलुया। त हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ जहिले पनि स्वर्गदूतहरूले चाहिँ के गर्दो रहेछन्? परमेश्वरको इच्छालाई पालन गर्छन्। परमेश्वरको वचन पालन गर्नेहरूसँग उनीहरू के हुन्छन्? खुसी हुन्छन्। हालेलुया। यदि तपाईँ र म परमेश्वरको वचनमा हिँड्छौँ, परमेश्वरको डरमा हिँड्छौँ, परमेश्वरको आज्ञा पालन गर्छौँ भनेदेखि यी स्वर्गदूतहरू खुसी हुन्छन्। परमेश्वरको इच्छा त्यो हो, परमेश्वरको इच्छालाई यिनीहरूले के गर्छन्? पुरा गर्छन्। आफ्नो इच्छालाई होइन, यिनीहरूले चाहिँ परमेश्वरको इच्छालाई के गर्दछन्? पुरा गर्दछन्। हालेलुया। नम्बरमा जाउँ। तिनीहरूले जातिहरूका क्रियाकलापमाथि प्रभाव पार्दछन्। विभिन्न मानिसहरूको कामहरूमाथि पनि के गर्छन् रे? प्रभाव पार्छन् भनेर लेखेको छ। हामी दानियल 10 अध्यायमा हेर्छौँ है। दानियल 10 लाई हेर्छौँ। दानियलको किताब निकाल्नुहोस्। तपाईँसँग पेन कपी सबै तपाईँले चाहिँ नोट पनि गर्न सक्नुहुन्छ है। नोट गर्ने बानी एकदम राम्रो नि। फेरि दानियल 10 अध्यायलाई हामी हेर्छौँ है।
ओके, म दानियल 10 अध्यायलाई पढ्न चाहन्छु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेलशस्सर भनिन्थ्यो, एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो। यो एक ठुलो लडाइँको बारेमा थियो। त्यो सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। त्यस बेलामा दानियल 3 हप्तासम्म शोक गर्दै रहे। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो। 3 हप्तामा नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। पहिलो महिनाको 24औं दिनमा ठुलो नदी टाइग्रिसको किनारमा जसै म उभिरहेको थिएँ, मैले माथि हेरेँ। मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एकजना मानिसलाई देखेँ। तिनको शरीर पित्तमणि जस्तै चहकिलो थियो। तिनको अनुहार बिजुली झैँ चम्कन्थ्यो। तिनका आँखा राँको झैँ बलिरहेका थिए। तिनका हात र खुट्टाहरू टल्काइराखेको काँसो जस्तै थिए। तिनको स्वर ठुलो भिडको स्वर जस्तै थियो। म दानियलले मात्रै त्यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन्। तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके। यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिए। ममा कुनै बल बाँकी रहेन। मेरो अनुहार मरेतुल्य भयो र म असहाय भएँ। तब तिनले बोलेको मैले सुने। जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निद्रामा परेँ। एउटा हातले मलाई छोयो। म डरले कामेकै अवस्थामा मेरा हात र घुँडामा उभिन लागे। तिनले भने, दानियल, तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेको वचनहरूमा राम्रोसँग विचार गरेर खडा हौ, किनभने म तिमी कहाँ पठाएको छु। जब तिनले यो मलाई भने, म डरले थरथर काम्दै उभिएँ। तिनले भन्दै गए, सुन्नुहोस् है, तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समस्तिर लगाएको र तिम्रो परमेश्वरको सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। हालेलुया।
आमेन।
प्रियहरू, यहाँनिर विशेष गरी चाहिँ एउटा कुरा के भन्दैछ भन्दाखेरि चाहिँ एउटा स्वर्गदूतले एउटा चाहिँ खासमा यो दानियललाई एउटा दर्शन दिएको कुराहरू छ है। कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि दानियल जब 21 दिनको उपवासमा थियो, दानियलले एउटा दर्शन देख्छ। अनि त्यो दर्शन के हो भन्ने कुरा उसले बुझेकै थिएन। अनि त्यो दर्शनकै अर्थ बताउनको लागि स्वर्गदूत चाहिँ उतिर आइरहेको थियो। अनि अर्को कुरा चाहिँ उसले जब दर्शन देख्दै गर्दाखेरि ऊ चाहिँ डराएको थियो, आत्तिएको थियो। र पनि त्यो स्वर्गदूतले चाहिँ नडराउ, तिमी चाहिँ नडराउ, मलाई चाहिँ जुन दिनदेखि तिमीले परमेश्वरमा भयोग्य जीवन जियौ, परमेश्वरको डरमा आज्ञामा हिँड्यौ, हेर म तिमीलाई परमेश्वर तिम्रो प्रार्थना चाहिँ परमेश्वरको सामुन्ने के भएको छ, सुनवाई भएको छ भनेर चाहिँ यहाँनिर दानियललाई भनेको कुराहरू छ। अनि जुन त्यो देशमा, जुन त्यो ठाउँमा, तिनीहरू बसेको ठाउँमा के के कुरा हुन्छ भन्ने घटनाको विषयमा कुरा बुझ्दै हुनुहुन्छ चाहिँ भनेको कुरा छ। त्यहाँनिर एउटा राजकुमार छ, फारसको राजकुमार भन्ने कुरा छ। त्यो चाहिँ एउटा पतित स्वर्गदूत कुनै एउटा शैतानको मान्छेलाई एउटा सङ्केत गरेको कुराहरू छ। पछि उसले त्यहाँ धेरै कुराहरू चाहिँ के गरेको छ, त्यो रोक्नको लागि धेरै कोसिस गरेको छ। र पनि ती कुराहरूमाथि पनि के गर्नुभएको छ, ती स्वर्गदूतहरूले विजय दिएको छ। मतलब के हो भन्दाखेरि चाहिँ जातिहरूका कामहरूमाथि पनि, जातिहरूका क्रियाकलापहरूमाथि पनि स्वर्गदूतले के गर्छन्, प्रभुत्व जमाउँछ। तिनीहरूमाथि पनि उनीहरूले के गर्छन् भन्नुहोस् त, प्रभाव पार्छन् त्यो कामहरूमा भनेको। हालेलुया। त्यहाँनिर दानियलको काममा उनीहरूले सहायता गरेको छ, त्यहाँनिर सबै कामहरूमा चाहिँ उसलाई मद्दत गरेको कुराहरू छ।
आमेन।
हालेलुया। त्यसै गरी दानियल 11 अध्यायको 1 पदलाई पनि हामी पढौँ है।
आमेन।
11 अध्यायको 1 पद पढ्नुहोस् त।
मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भएँ।
हालेलुया। के भन्छ, मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न, रक्षा गर्न म खडा भएँ।
आमेन।
यहाँ हेर्नुहोस् त, यहाँनिर दानियललाई है याद राख्नुहोस्, मादी भन्ने एकजना राजाको चाहिँ शासनकालको पहिलो वर्षमा चाहिँ दानियलले उनलाई मद्दत गर्नका लागि के भएको छ, त्यहाँ खडा भएको कुराहरू छ है। अनि यो चाहिँ यो सबै कुरामा सहायता चाहिँ कसले गरेको थियो भन्दाखेरि चाहिँ यो चाहिँ स्वर्गदूतले गरेको थियो। हालेलुया। त्यसै गरी हामी हेर्छौँ 12 अध्यायको 1 पदमा पनि हामी हेर्छौँ है।
आमेन।
म तपाईँलाई एउटा बिचमा पढ्न चाहन्छु, सुन्नुहोस् है। र त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्छन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन, तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। हालेलुया। अनि दानियललाई जुन परमेश्वरले दर्शन दिनुभयो अनि के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीलाई सहायता गर्न, तिम्रो मानिसलाई सहायता गर्नका लागि अब मिखाएल पनि के गर्नेछन्, सहायता गर्नेछन् भनेर चाहिँ यहाँनिर दानियललाई चाहिँ परमेश्वरको दूतले यहाँनिर भनेको कुराहरू छ।
आमेन।
हालेलुया, आमेन।
आमेन। आमेन।
त्यो हेल्प गर्ने एन्जल पछि को हुनेछ अरे, मिखाएल हुन्छ भनेर भनेर यहाँनिर चाहिँ भनेको कुराहरू छ। त्यही कारणले गर्दा हरेक काममा के मेन कुरा चाहिँ प्रभाव पार्छन् भनेको के हो भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, जब उनीहरूको जीवनमा दुःख कष्ट सङ्कष्ट जति पनि आयो, ती सबै कुरामा सहायता गरेर तिनीहरूमाथि विजय दिएर चाहिँ उनीहरूले ती जातिहरूका क्रियाकलापहरूमाथि पनि प्रभाव पार्ने काम चाहिँ ती स्वर्गदूतहरूले गर्छन्। के प्रभाव पार्नु भनेको चाहिँ के हो भने आफ्ना मानिसहरूलाई ती जातिहरूबाट ती मानिसहरूको बिचबाट जोगाउनु, तिनीहरूलाई सहायता गर्नु, तिनीहरूको बिचमा उनीहरूलाई अझ परमेश्वर उच्च तुल्याउनु के। हालेलुया। त्यो कारण स्वर्गदूतको चाहिँ चौथो नम्बरको काम भनेको चाहिँ जातिहरूको क्रियाकलापहरूमाथि प्रभाव पार्नु। हालेलुया, आमेन। तपाईँले यो घटना चाहिँ राम्रोसँग बुझ्नको लागि दानिएलको किताबलाई यदि बाइबल पढ्ने बानी छ भने तपाईँले घरमा व्यक्तिगत रूपमा अध्ययन गर्न सक्नुहुन्छ। आमेन। अनि 5 नम्बरमा छ, तिनीहरू मण्डलीको हितहरूको ख्याल राख्छन्। स्वर्गदूतहरूले चाहिँ मण्डलीको हित र भलाइको कुरामा पनि के गर्छन्? ख्याल राख्छन्, चासो राख्छन् भन्न खोजेको हामी हेर्छौँ है। प्रकाशको किताबमा हेरौँ हामी 2 अध्यायको 3 पदलाई हेरौँ त। प्रकाशको 2 र 3 पदलाई हेरौँ त। प्रकाशको हामी हेर्छौँ प्रकाश 2, ओके, प्रकाश 1 अध्यायको 1 अध्यायको 1 पददेखि हामी 3 पदसम्म हेर्छौँ। यसरी लेखेको छ, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्ना दूत पठाउनु भएर यो कुरा आफ्ना सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन येशू ख्रीष्टको साक्षीको गवाही दिए। त्यो धन्य हो जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्छ। धन्य हो तिनीहरू जसले सुन्दछन्, त्यहाँ लेखिएका कुराहरू पालन गर्छन्, किनकि समय नजिक छ। हालेलुया। यहाँनिर विशेष गरी चाहिँ स्वर्गदूतले परमेश्वरको मण्डलीको ख्याल गर्छन् भन्ने कुराहरू छ। यहाँनिर यूहन्नालाई परमेश्वरले एउटा दर्शन दिएको छ, विशेष गरी मण्डलीको विषयमा, मण्डलीमा के कुरा हुनुपर्छ, के कुरा हुनुहुन्न, मण्डलीमा कुन किसिमको कुरा सुधार गर्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा दर्शन दिएको कुराहरू छ। त्यो कारण चाहिँ जुन यो दर्शन देख्यो, यहाँनिर लेखेका कुराहरू पालन गर्नेहरू, यो वचनमा चल्नेहरू, यो अगमबानीमा विश्वास गर्नेहरू के हुन्? धन्यगण भनेको छ। हालेलुया, आमेन। किनकि जसले यो कुरामा विश्वास गर्छ र जसले यो कुरामा विश्वास गरेर परमेश्वरतर्फ फर्किन्छ, त्यसको के हुनेछ? भलाइ हुनेछ कि। हालेलुया। त्यसकारण गर्दा परमेश्वरले जहिले पनि तपाईँ र मेरो के चाहनुहुन्छ? भलाइ चाहनुहुन्छ। एउटा कुरा याद राख्नुहोस्, परमेश्वरले खासमा भन्यो भने निनवेका मानिसहरूको भलाइ चाहनु भएको। निनवेका मानिसहरूको भलाइ नचाहेको भए योना अगमवक्तालाई परमेश्वरले निनवेमा पठाउनुहुन्थेन। पठाउनुहुन्थ्यो त भन्नुहोस् त? परमेश्वरलाई रिस उठेकै थियो, पाप तिनीहरूले गरेकै थियो। परमेश्वर के गर्नुहुन्थ्यो? तिनीहरूले पाप गरे, जहिले परमेश्वर चाहेको त्यतिखेरै आगोले त्यो सहरलाई ध्वस्त गर्न सक्नुहुन्थ्यो कि। हालेलुया। कुरो के हो भने परमेश्वरले चाह्यो भने चाहिँ के चाहिँ कुरा गर्न सक्नुहुन्न क्या। अहिले मानिसहरूले प्रायः हामी हेर्छौँ धेरै अन्य जातिहरूले चाहिँ पुरा चर्चहरू भत्काइदिने अनि आल्ला पाल्ला अनेक थरीका कुरा गर्छन् कि मानिसहरूले चाहिँ। परमेश्वरले धैर्य जान गर्छ, किन उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ क्या। उहाँ सारा संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा परमेश्वर चुप लाएर बस्नुभएको याद गर्नुहोस्। तर परमेश्वरलाई चाहिँ रिस उठायो भने यो संसार एकछिन पनि टिक्दैन क्या। तर प्रभुले त्यसरी सोच्नुहुन्न। हामीलाई के लाग्छ कहिलेकाहीँ, प्रभु चर्च भत्काइदिनेहरूको त घरै भत्काइदिने जस्तो लाग्छ, तर हाम्रो विचारमा हो कि होइन? कहिलेकाहीँ त लाग्छ भने मनमा नराम्रो नराम्रो छ नि होइन। अस्ति म हेर्दै थिएँ यहाँ त्यहाँ मान्छेहरू त्यो टिकटकको त्यो के के ग्रुपहरूमा लाइभमा, ए धरानमा जानुपर्छ, चर्च भत्काइदिनुपर्छ, हामी यहाँ आउँ त्यहाँ आउँ भन्दै थिएँ कि। तर याद राख्नुहोस्, म तपाईँलाई चेतावनी दिन चाहन्छु येशूको नाममा, धरानको लागि प्रार्थना गरौँ। जहाँ पनि नेपालभरि अथवा वर्ल्डभरि परमेश्वरको जहाँ भवनहरू छन्, परमेश्वरको आराधना गर्ने ठाउँ छन्, त्यहाँ कसैले पनि छुन नसक्ने प्रार्थना गरौँ, किनकि हाम्रो प्रार्थनामा शक्ति छ येशूको नाममा। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? किन मानिसहरूले चाहिँ आज शैतानले चाहिँ, किन त्यो शैतान भनेको के हो भने हारिसकेको छ क्या। कुरा बुझ्दै हुनुहुन्छ? किन भन्दा याद राख्नुहोस्, हामी अन्तिमको दिनहरूमा पनि छौँ। अहिले तपाईँलाई थाहा छ मणिपुरको त्यत्रो घटना, दुईवटा त्यो क्रिस्चियन दिदीबहिनीहरूलाई नाङ्गै बनाएर त्यहाँनिर चाहिँ रेप गरेको कुरादेखि लिएर त्यहाँ पुरा घुमाएको कुरा तपाईँलाई थाहा छ नि होइन? तर यसको न्याय त परमेश्वर गर्नु नै हुन्छ, याद राख्नुहोस्। त्यहाँ कोही पनि त्यो न्यायबाट कोही उम्किनेवाला छैन क्या त्यहाँनिर चाहिँ, जति ठुला कुरा गरे पनि।
कुरा बुझ्दै हुनुहुन्छ? त्यो कारणले गर्दा बाइबलले भन्छ, मत्तीको किताबतिर के भनेको छ थाहा छ नि? अन्तिमको दिनहरूमा तिमीहरूलाई मार्नेछन् मान्छेहरू, अनेक कुरा गर्नेछन्, तर जो अन्तिमसम्म स्थिर रहन्छ त्यो बचाइनेछ भने। हालेलुया, आमेन। त्यो कारण यो बेला भनेको हामी धैर्य धारण गर्ने बेला हो। तपाईँलाई थाहा छ अहिले झुटा चमत्कार गर्नेहरू आएका छन्, अनेक किसिमका कुराहरू, तर हामी त्यस्तो कुरामा हामी भरमाउँदैनौँ। हालेलुया। किन हामी परमेश्वरको वचनलाई विश्वास गर्छौँ। आमेन। त्यो कारणले गर्दा यो जुन यूहन्नाले जुन देखेको प्रकाश छ, जुन कुरा देखेको छ मण्डलीको विषयमा, त्यो मण्डलीको विषयमा देखेको दर्शन त्यो चाहिँ हित र भलाइको लागि नै हो कि। निनब्बेको मान्छेलाई प्रभुले चाहनु भएको भए त्यति बेला नष्ट गर्न, तर यूहन्नालाई पठाउनु भयो। तर किन भने त्यहाँका मानिसहरूलाई पनि प्रभुले प्रेम गर्नुहुन्थ्यो, यिनीहरूले पश्चाताप गर्यो भने त बाँच्छ नि, परमेश्वरले चान्स दिएको, अपर्च्युनिटी ग्रेस गरेको। हालेलुया। चाहेको भए प्रभुले त्यहाँ नपठाउन सक्नुहुन्थ्यो त, तर यूहन्नालाई पठाएर चाहिँ त्यहाँका मानिसहरूले चाहिँ के भने, यूहन्नाले यसो भन, यूहन्ना के गर भन भने यहोवा भन्नुहुन्छ यदि तिमीहरूले पश्चाताप गरेनौ भने अबको 40 दिन निनब्बे सहर के हुन्छ? ध्वस्त हुन्छ। सुरुको दिन वास्ता गरेनन्, त्यसपछि उनीहरूलाई डर लाग्यो, अबै उहाँ त यहोवाको नबी हो, इजरायलीहरूको अगमवक्ता, उहाँ त साँचो हुनुहुन्छ। उनीहरूले पश्चाताप गरे, यूहन्नाको कुरामाथि विश्वास गरे, तिनीहरूले पश्चाताप गरे, यति साह्रो पश्चाताप गरे, परमेश्वरले त्यो सहर नष्ट नभएर आफ्नो बनाइबदल्नु भयो। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, जहिले पनि परमेश्वरले अथवा स्वर्गदूतहरूले जब पठाउनुहुन्छ कुनै कुराको लागि, याद राख्नुहोस्, परमेश्वरले आफ्नो जनहरूद्वारा हाम्रो भलाइको लागि। हालेलुया। जे पनि कुराहरू यहाँ हुन्छन् त्यो चाहिँ हाम्रो भलाइको लागि हो कि। त्यो कारणले गर्दा स्वर्गदूतहरूले पनि मण्डलीको भलाइमा उनीहरू के राख्छन्? इच्छा राख्छन्। कुरा बुझ्दै हुनुहुन्छ? मण्डलीको हित र भलाइको कुरामा तिनीहरू गर्छन्, तिनीहरूले के गर्छन्? ख्याल गर्छन् भन्नु खोजेको। हालेलुया। स्वर्गदूतको काम चाहिँ हाम्रो मण्डलीको हित र भलाइ हो। अर्को कुरा चाहिँ आमेन। हामी हेर्छौँ त्यसै गरी 6 नम्बरमा तिनीहरू विश्वासीहरूको सहायता र रक्षा गर्छन्। के गर्छन् अरे? स्वर्गदूतहरूले विश्वासीहरूको सहायता र रक्षा गर्छन्।
रक्षा।
हिब्रू 1 अध्यायको 14 पदलाई हामी हेर्नेछौँ। हिब्रू 1:14 ल पढ्नुहोस् एकजनाले।
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्?
हालेलुया। यहाँनिर हिब्रूको लेखकले भन्छन् कि ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्मा होइनन्। अब कुरो के हो भन्दाखेरि चाहिँ स्वर्गदूत को हुन् रे? मुक्ति पाएकाहरू। स्वर्गदूतको काम के हो भने तपाईँ र मैले येशूलाई के गरेका छौँ? यूहन्नाको 12 अनुसार जतिले उहाँलाई विश्वास गरे है, उहाँको नामलाई ग्रहण गरे, परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने के दिनुभएको छ?
सन्तान अधिकार।
अधिकार दिनुभएको छ। अनि अधिकार पाएका व्यक्तिहरू मर्कुस 16 अध्यायको 15 पद अनुसार हामीले विश्वास गरेर बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेको छ क्या। हामी विश्वास गरेर बप्तिस्मा लिएका उद्धार पाएकाहरूलाई स्वर्गदूतहरूले के गर्छ? रक्षा गर्छ। तपाईँ र मलाई व्यक्तिगत रूपमा पनि तपाईँ र मलाई के गर्छ? हाम्रो रक्षा गर्नु, हामीलाई सुरक्षा दिनु यिनीहरूको काम हो। हालेलुया। त्यो कारणले गर्दा हाम्रो सुरक्षामा, हाम्रो सहायतामा परमेश्वरले के गर्नुहुन्छ? स्वर्गदूतहरू खटाउनुहुन्छ। हामी मुक्ति पाएका मानिसहरू, भन्नुहोस्, हामी मुक्ति पाएका मानिसहरू। हालेलुया। अनि हाम्रो सेवामा परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई पठाउनुहुन्छ। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ भन्नुहोस् त? तपाईँ र मेरो सेवामा चाहिँ स्वर्गदूत खटिएको हुन्छ। तपाईँ र मेरो सुरक्षा दिनका लागि एन्जलहरू हाम्रो वरिपरि गाइड। त्यो कारणले गर्दा चाहिँ राति हिँड्दा, कहीँ सोद्धा ला मेरो पछाडि भूत छ कि नसोच्नुहोस्, किन तपाईँको पछाडि स्वर्गदूत छ। हालेलुया। कतिजना हुन्छ अलिक विश्वासी भएर भने होइन, टोइलेट जाँदा पनि डराउने हुन्छ नि, त्यहाँ धेरै छन्, भन्न पो भएन यहाँ। कुरा बुझ्दै हुनुहुन्छ नि? अनि लाइट बन्द गरिरहेको बेला घरको त्यो घरमा भएको त्यो एउटा के चिज झुन्ड्याएको चिजलाई पनि पुरा है मान्छे जस्तो देख्ने होइन, नडराउनुहोस्। स्वर्गदूतहरू चाहिँ तपाईँहरू मेरो पक्षमा छन्, स्वर्गदूतहरूले तपाईँहरू मेरो रक्षा गर्दछन्। हालेलुया, आमेन। अनि अर्को कुरा पहिलो राजा 19 अध्यायको 5 पदमा पनि हेर्छौँ ल। पहिलो राजा 19:5, पुरानो करारमा हो है यो चाहिँ। पहिलो राजा 19 अध्यायको कति पद अरे भन्नुहोस् त? 5 पद। यसो लेखेको छ, तब तिनी त्यही झाडीमुनि ढल्के, भुसुकै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने उठेर खाऊ। यो भनेको कसलाई भन्दाखेरि एलियालाई भनेको कि। एलियाले एलियाको कुरा हो, योभन्दा अगाडिको कुरालाई म पढ्न चाहेँ है, एक पललाई पनि है। अब एलियाले गरेका सबै काम, तिनले सबै अगमवक्तालाई तरवारले मारेको कुरा आहाबले इजिबियालाई सुनाइदिए। यसकारण इजिबियाले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यहाँ यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए, आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेबरसम्म पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निमित्त प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडीमुनि ढल्के र भुसुकै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। यो कुरा के हो भने अस्ति मैले तपाईँलाई बताएँ एलियाको घटनामा चाहिँ एकचोटि के भयो भन्दाखेरि यो इजिबियल अनि आहाब राजा भन्ने छ के इजरायलमा, कुरा बुझ्दै हुनुहुन्छ। अनि यो इजिबियल भनेको के हो भने यो बाल देवता भन्छ क्या इजरायलमा, कुरा बुझ्दै हुनुहुन्छ नि। अनि यो उनीहरूले चाहिँ बाल देवताको के गर्ने, आराधना गर्ने। अनि उनीहरूले आफ्ना ती अगमवक्ताहरूलाई के गर्ने, ती बालको पनि अगमवक्ता हुन्छ। त्यहाँ अब याद राख्नुहोस्, जसरी क्रिस्चियनहरूमा प्रोफेट हुन्छ, पास्टर हुन्छ, लिडर हुन्छ, र अन्य जातिहरूमा पनि पुजारीहरू हुँदछन्, ज्योतिषहरू हुँदछन्। उनीहरूले पनि त भविष्य बताउँछन्, भन्छन् बताउँछन् बताउँछन् भन्छ नि होइन। अस्ति के शास्त्री, धीरेन्द्र के शास्त्री भन्ने नेपाल आएको थियो, तपाईँलाई थाहा छैन, के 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 भन्ने होइन, उनीहरूको पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर कुरा के हो भन्दाखेरि चाहिँ तर परमेश्वरको जुन अगमवक्ताहरूलाई चाहिँ मार्ने, परमेश्वरको जनहरूलाई खेद्ने गर्थ्यो कि यिनीहरूले चाहिँ। इजिबेलको आत्मा भनेको चाहिँ यिनीहरू यो रानी हो, एउटा आहाब राजाको एउटा श्रीमती रानी हो, तर त्यो भित्र एउटा दुष्ट आत्मा थियो, कुरा बुझ्दै हुनुहुन्छ। त्यो कारण उनीहरू चाहिँ त्यसको आराधना गर्थे। त्यो कारणले गर्दा एलियाले के शर्त राख्यो भने चाहिँ, आउनुहोस् तपाईँ आए आहाब राजा, तपाईँले आफ्नो अगमवक्ताहरू बोलाउनुहोस्, बालको अगमवक्ता बोलाउनुहोस्, म एक्लै आएँ। अब हामी के गरौँ भन्दाखेरि एउटा वेदी बनाऊ, त्यसमा चाहिँ के गराउने, त्यसमा वेदी बनाऊ अनि चाहिँ आगो नलगाउँ, प्रार्थना गरेर जसको परमेश्वरले आगो झार्छ त्यही नै परमेश्वर भन्ने कुरा बुझाउँ भन्दाखेरि चाहिँ बालका 350वटा अगमवक्ताले चाहिँ त्यो वेदी सेदी बनाउँदाखेरि उनीहरूले प्रार्थना गर्दा आगो सागो केही पनि आएन, तर एलियाले प्रार्थना गर्दा आगो आयो अनि आगोले चाहिँ सबै नष्ट गर्यो। त्यो शर्त राखेको थियो। अनि त्यति बेला एलिया चाहिँ पवित्र आत्माको जोसमा आएर चाहिँ ती बालका झुटा अगमवक्ता 350 अगमवक्तालाई मार्न लगाइदियो क्या, मारिदियो। मारेपछि अब इजिबेललाई त रिस उठ्यो, उसको अगमवक्तालाई मारेको हो नि त। अब एलियालाई नमारेसम्म म अब चैनले बस्दिनँ, एलियालाई मारेर मात्र म खाना खान्छु भने प्रतिज्ञा गरेँ। अब एलिया डरायो, प्रभुको आत्मा हुन्छ जोस आयो। त्यसपछि प्रभुको आत्मा छोड्ने बित्तिकै के भयो, ऊ डरायो, भाग्यो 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 भाग्यो। भागेपछि चाहिँ आफ्नो नोकरलाई पनि त जा, अब म चाहिँ अब मर्ने रहेछ, ए प्रभु अब यो यसको हातबाट मर्नुभन्दा बरु तपाईँले नै मेरो प्राण लिनुहोस् भने एलिया डराएको छ। अनि त्यहाँनिर ल हिँड्दा हिँड्दा ऊ थाक्यो, थाकेर एउटा झाडीमा सुतिरहेको छ। सुत्दाखेरि चाहिँ एउटा स्वर्गदूत आएर उठेर उसलाई छोएर उठायो, खाऊ भने खानेकुरा पनि दिएको छ, उसलाई बलाएको छ। यसको मतलब के रहेछ भने हामी डराएको बेला, हेर्नुहोस् है, हामी डराएको बेला, हामी लडेको बेला स्वर्गदूतले हामीले के गर्छन्, रक्षा गर्छन्, हामीलाई उत्साह दिन्छन्, हामीलाई बल दिन्छन्। हालेलुया! एलियालाई बल दिएको छ नि त। त्यही कारण स्वर्गदूतको काम के रहेछ भने हामीले डराएको बेला पनि, हामी चाहिँ लडेको बेला पनि, हामी निराश भएको बेला हामीलाई बल दिने, सहायता गर्ने, हामीले रक्षा गर्ने काम चाहिँ स्वर्गदूतहरूको। हालेलुया! कतिजना बुझ्दै हुनुहुन्छ भन्नुहोस् त? त्यसै गरी हामी 7 नम्बरमा जानेछौँ। तिनीहरू परमेश्वरको शत्रुलाई दण्ड दिन्छन्। स्वर्गदूतको काम के रहेछ? परमेश्वरको शत्रुलाई के गर्छन् रे भन्नुहोस् त? दण्ड दिन्छन्। परमेश्वरको शत्रु को हो त? कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको शत्रु शैतान हो, साथै शैतानलाई आराधना गर्नेहरूलाई पनि दण्ड दिने हो कि स्वर्गदूतको काम। हामी हेर्छौँ यो विषयमा चाहिँ प्रेरित 12 अध्यायको 23 पदलाई हेर्छौँ ल। प्रेरित 12 अध्यायको 23 पद नयाँ करारमा छ। प्रेरित 12 अध्यायको 23 पद। अब यहाँनिर यसरी लेखेको छ, प्रेरित पढ्नुहोस् कसैले ल, 12 अध्यायको 23 पद।
तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो।
देहान्त भयो भन्छ। हालेलुया। अब यहाँनिर एउटा एकजना राजा छ है, तपाईँलाई म योभन्दा अगाडि कति पदहरू पढ्न चाहेँ। त्यो चाहिँ एउटा एकजना हेरोद राजा हुन्छ है, ध्यान दिएर सुन्नुहोस्। त्यो एकजना राजा हुन्छ अनि त्यो राजाले चाहिँ के गर्छ भन्दाखेरि हामी यसको घटनालाई फेरि मैले एकदेखि नै पढ्न चाहेँ, सुन्नुहोस् है। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाको दाजु याकुबलाई तरबारले मारे। यस कामले यहुदीहरू खुसी भएको देखेर पत्रुसलाई पनि पक्रने र तरक गरे। यो घटना अखमिरी रोटीको चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर जेलखानामा हालिदिए। निस्तार चाडपछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका चारै टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस जेलखानामा राखिए, तर तिनको निमित्त मण्डलीले परमेश्वरलाई बडो जोडसाथ प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्ग्राले बाँधिएर दुईजना सिपाहीका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघितिर उभिएर जेलखानाको पहरामा पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे। कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लगाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि लाग। अनि तिनी निस्केर उनको पछि लागे। स्वर्गदूतबाट गरिएको कुरा साँच्चीकै हो भन्ने तिनलाई थाहा भएन, तर दर्शन देख्दैछु भने तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा पस्न फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका अघि उभ्रियो। तिनीहरू बाहिर निस्के, एउटा गल्लीको बाटो भएर गए। तुरुन्तै स्वर्गदूतले तिनलाई छोडेर गए। जब पत्रुसले होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्नो दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढकाउँदा रोदा नभएकी नोकरी ढोका खोल्दै आइन् र पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोकै नखोली भित्र दौडेर गई। पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिई। तर तिनले त्यसलाई भने, त बौलाइ होस्। तर त्यसले भनेको कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरी। तब तिनले भने, त्यो उनको स्वर्गदूत होला। तर पत्रुसले चाहिँ ढकढकाइरह्यो। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे। तिनले चुप लाग भनी हातले इसारा गरे। प्रभुले तिनलाई कसरी जेलखानाबाट निकाल्नुभयो सो तिनीहरूलाई बताइदिए। यी कुराको समाचार याकुब र अरू भाइहरूलाई दिनु भनेर तिनी बिदा भएर अर्कै ठाउँमा गइहाले। उज्यालो भएपछि पत्रुसलाई के भयो भनी सिपाहीहरूका बीचमा ठुलो हलचल भयो। हेरोदले तिनको खोजी गरेर पनि फेला नपार्दा सिपाहीहरूको जाँच गरी तिनीहरूलाई ज्यान सजायको हुकुम गरे। हेरोद चाहिँ यहुदियाबाट कैसरियामा गए, त्यहीँ नै बसे। हेरोद टुरोस र सिदोनको मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए। तिनीहरू एक दल भएर उनीका आएर राजाका भित्री कर्मचारी बलस्तसँग खुसामत गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश अन्नको निमित्त राजाको देशमा निर्भर थियो। तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे। तिनीहरूलाई उनले भाषण दिए, मानिसहरू यो त ईश्वर बोल्यो, मानिसहरूको होइन भनी कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे। स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। हालेलुया। अब यो घटना चाहिँ के हो भने मैले तपाईँलाई अगाडि पढ्न चाहेको कुरा के हो भने तपाईँले बिचमा भनेको तपाईँले बुझ्नुहुन्न। अनि यहाँनिर पत्रुसलाई चाहिँ विशेष गरी येशू ख्रीष्टको स्वर्गारोहणपछि पनि येशूको चेलाहरूलाई मान्छेले दुःख दिएको कुरा छ। हालेलुया। अहिले पनि मान्छेहरूले चाहिँ काहीँ केही घटना घट्यो, अब कसैले गोरुको मासु खाला, कसैले भैँसी खाला, कसैले राँगा खाला, कसैले त केही पनि नखाला। जे खाँदा पनि के भएको छ, क्रिस्चियनहरूलाई आँखाको तारो, जे खाए पनि क्रिस्चियनले खायो भन्ने चासो छ मान्छेहरूलाई है। तर मलाई लाग्छ, तर हामी चर्च विश्वास गरेर यति वर्ष भयो, अहिलेसम्म हामीले कुनै पनि गाई गोरुको मासु भने खाएको र कुनै घटना छैन, छ त? तर मान्छे अनेक कुरा गर्छन् यो त्यो। अनि यो हेरोद राजा भन्ने एउटा दुष्ट राजा थियो के, अनि यसले चाहिँ अन्य जातिहरूबाट चाहिँ पुरा भोट पाउनका लागि, उनीहरूबाट उभाउनका लागि चाहिँ क्रिस्चियनहरूलाई सताउने गर्यो। पत्रुसलाई बिचरा प्रचार गर्ने पत्रुसलाई प्रेरित पत्रुसलाई कहाँ हाल्यो? जेलखानामा हालिदियो। र परमेश्वरको दूतहरूले गएर के गरेको छ पत्रुसलाई भन्नुहोस् त? त्यो साँच्चीको जेल पनि तोडिदिएर पत्रुस दर्शन देख्दैछ भनेर सोचिरहेको थियो, तर त्यो जेललाई पुरा तोडिदिएर चाहिँ पत्रुसलाई ल्याएको थियो। अनि पत्रुसको त्यो जुन जेलबाट ल्याउनुको एउटा रिजन के भने पत्रुसको लागि उनीहरू मानिसहरू के गरेको थिए, जोड साथ उपवास बसेर तिनीहरू प्रार्थना गरिरहेका थिए। हालेलुया। आज मण्डलीमा आफ्नो अगुवा, आज आफ्नो हाम्रा विश्वासीहरूलाई दुःख कष्ट हुँदाखेरि हामी जोड साथ चाहिँ हामी प्रार्थना गर्न चाहिँ छोड्नुहुन्न। हालेलुया। जब हामी जोड साथ प्रार्थना गर्छौँ सबै बन्धनहरू तोडिन्छन् यीशुको नाममा। हालेलुया। यहाँनिर त्यही कुरा भएको छ। पछि हेरोद राजालाई टेन्सन भयो, कहाँ भाग्यो कहाँ भाग्यो, सिपाहीहरू त्यहाँको त्यहीँ छन्, झ्यालडोका कतिखेर गयो मान्छे गायब, अचम्म भएको छ। हालेलुया। पछि यसले अनेक किसिमका कुरा गरेको छ। उसले अनेक भाषण गर्दाखेरि चाहिँ, उसले भाषण गर्दाखेरि आफूलाई ठुल्ठुलो कुरा गरेको छ। त्यहाँनिर चाहिँ परमेश्वरको विरुद्धका कुराहरू गरेको छ। त्यो कारण प्रभुलाई मन परेन। त्यस कारणले गर्दा त्यसलाई चाहिँ एउटा दूतले प्रहार गरेर स्याउ स्याउ किरा परेर के भयो, त्यो मऱ्यो। हालेलुया। अनि स्वर्गदूतको काम के हो भने परमेश्वरका शत्रुहरूलाई पनि के दिने हो? दण्ड दिने। यो चाहिँ यो राजा के थियो? परमेश्वरको शत्रु थियो। त्यही कारण स्वर्गदूतले के गर्यो? उसलाई दण्ड दिए। त्यो चाहिँ बोलेको ठाउँमा स्याउ स्याउ किरा परेर मऱ्यो भनेको छ क्या। हालेलुया। आज तपाईँहरू मेरो विरुद्धमा अन्य हरेक शैतानिक शक्तिहरू, हरेक बन्धनहरू स्याउ स्याउ किरा परेर मर्नेछ क्या। बुझ्दै हुनुहुन्छ? त्यो कारणले गर्दा चाहिँ सबै कुरा कसको जिम्मामा छोडिदिनु पर्यो? परमेश्वरको जिम्मामा। हाम्रो काम भनेको बाँच्ने होइन, हाम्रो काम भनेको चाहिँ प्रार्थना गर्ने। हालेलुया। यिनीहरूले प्रार्थना गरे, यिनीहरूले प्रार्थना गर्दाखेरि विजय पाए। त्यो कारणले गर्दा स्वर्गदूतको एउटा काम के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको शत्रुहरूलाई दण्ड दिनु। हालेलुया, आमेन। अनि अर्को कुरा तपाईँले पाउनुहुन्छ पहिलो शमूएल 24 अध्यायको 16 पनि तपाईँले यो कुराहरूलाई पाउनुहुन्छ। तपाईँले लेख्न सक्नुहुन्छ है, तपाईँले लेख्न सक्नुहुन्छ, म पढिदिनेछु। पहिलो सामुएल, सरी दोस्रो सामुएल 24 को 16, दोस्रो सामुएल 24 अध्यायको 16, दोस्रो सामुएल 24 अध्यायको 16 पदलाई मैले पढ्न चाहे। यसरी लेखेको छ, जब स्वर्गदूतले यरूशलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे तब त्यस्तो सत्यानाश गर्नदेखि परमप्रभुको मन बदल्यो। मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतहरूलाई उहाँले भन्नुभयो, बस भो, तिम्रो हात थाम। त्यसबेला परमप्रभुका ती दूत यबुसी अरानाको खोलाको छेउमा उभिरहेका थिए। हालेलुया। अब यो घटना के हो भने त्यो यरूशलेम सहरलाई गएर नष्ट गर्ने कुरा छ। यहाँनिर परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा, नाश गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो स्वर्गदूतलाई के पठाएको त्यहाँनिर चाहिँ त्यो तहस नहस गर्नलाई पठाएको हो क्या। एउटा कुरा याद राख्नुहोस्, परमेश्वरले जे पनि काम गर्नुहुन्छ, परमेश्वरले जुन पनि कामहरू गर्नुहुन्छ त्यो काम चाहिँ उहाँले आफ्नो स्वर्गदूतहरूद्वारा भएर गर्नुहुन्छ। हालेलुया। तपाईँले यद्यपि याद राख्नुहोस्, जब परमेश्वरको जनहरूले प्रार्थना गर्छन्, यद्यपि परमेश्वरको जन हिलिङ क्रुसेडदेखि लिएर ठुल्ठुला कामहरू गर्छन्, परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने आफ्नो एन्जलहरूलाई, आफ्नो स्वर्गदूतहरूलाई त्यो कार्यक्रममा पठाउनुहुन्छ क्या। जहाँनिर परमेश्वरको जनले येशूको नाम घोषणा गर्छ त्यहाँनिर एन्जलले ट्याङ्की ट्याङ्क काम गर्छ।
आमेन।
हालेलुया। त्यो कारण स्वर्गदूतहरूको काम हो यो। आमेन। त्यो कारण चाहिँ के कुरा बुझ्नु पर्यो भनेदेखि चाहिँ जब पाप गर्दा, परमेश्वरको विरुद्ध पाप गर्दा, गलत गर्दा, कुनै ठाउँले कुनै मानिसले गर्ने भयो भने चाहिँ परमेश्वरले आफ्नो दूतहरूलाई त्यो ठाउँलाई के गर्नुहुन्छ? फिनिस गर्नुहुन्छ। यहाँ पनि के गरेको छ त्यहाँनिर चाहिँ उनीहरूले पाप गरेको कारणले गर्दा पछि के गर्नु तहस नहस गरिदिएको कुराहरू छ। त्यो एउटा हेरोद राजाले विरोध गरेको कारणले गर्दा के गर्यो? परमेश्वरको दूतले प्रहार गरेर स्याउ स्याउ किरा परेर मऱ्यो। हो कि होइन भन्नुहोस् त? त्यो कारण चाहिँ याद राख्नुहोस्, परमेश्वरका दूतहरूले, स्वर्गदूतहरूले चाहिँ उहाँका शत्रुहरूलाई के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ। त्यो कारणले गर्दा हामी बदला लिने काम हाम्रो होइन, परमेश्वर आफ्नो दूत खटाउनुहुन्छ। हालेलुया। यदि तपाईँको विरुद्धमा कोही आउँदैछ भने परमेश्वरलाई जिम्मा दिनुहोस्। कसलाई जिम्मा दिनुहोस् रे? परमेश्वरलाई जिम्मा दिने नि। हामी किन टाउको दुखाउने? हाम्रो बदला लिने चाहिँ हाम्रो यहोवा हुनुहुन्छ, उहाँका दूतहरू छन्। त्यो कारण हाम्रो काम भनेको चाहिँ प्रार्थना गर्ने, नम्र हुने। हालेलुया। प्रार्थना गर्ने, परमेश्वर नम्र हुने, परमेश्वरको वचनमा बन्ने काम हो। हालेलुया। त्यसै गरी हामी यशायाह 37 अध्यायको 36 पदमा पनि तपाईँले त्यो कुरालाई पढ्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँले घरमा गएर पढ्नु होला। त्यसै गरी हामी 8 नम्बरमा जाउँ। तिनीहरू परमेश्वरका जनहरूका खातिर असाधारण कार्यहरू सम्पन्न गर्छन् भन्छ। सुन्नुहोस् है, स्वर्गदूतहरूले परमेश्वरका मानिसहरूका लागि असाधारण काम भनेको के हो भने परमेश्वरका जनहरूका लागि उहाँले अचम्मका कामहरू, असम्भव कामहरू, मान्छेले गर्नै नसक्ने कामहरू पनि, यो संसारमा कसैले गर्न नसक्ने कामहरू पनि कसले गर्छन्? स्वर्गदूतहरूले गर्छन्। हालेलुया। तपाईँले कुरा बुझ्नु भएको छ नि? तपाईँले हाम्रो PBSM है, प्रफेट बजेन्द्र सिंहको मिनिस्ट्रीमा एउटा कुरा तपाईँलाई थाहा छ कि नै? सुन्नुहोस् है, उहाँले जब प्रार्थना गर्नुहुन्छ तिमीहरूको एकाउन्टमा चाहिँ मिराकल मनी हुनेछ भन्दाखेरि चाहिँ मान्छेको खातामा पैसा आएको हुन्छ। कतिको त 1 करोडको मिराकल मनी भएको छ।
आमेन।
कुरा बुझ्दै हुनुहुन्छ? त्यो के असाधारण काम हो? यसो हेर्दाखेरि अचम्म काम हो कि होइन भन्नुहोस् त? मिराकल मान्छेको अकाउन्टमा, मेरो एकजना साथी छ पास्टर विजय चौहानको, हामी सँगै त्यहाँतिर थियौँ, उहाँको अकाउन्टमा नि मिराकल मनी भएको थियो त्यो कार्यक्रम क्रुसेडमा हुँदाखेरि। हालेलुया। मिराकल जाओ, मिराकल मनी करो भन्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको दासले चाहिँ भन्नुभयो स्वर्गदूतहरूलाई चाहिँ जाऊ काम गर भन्दाखेरि चाहिँ त्यहाँनिर मिराकल मनी गर भन्दाखेरि चाहिँ त्यहाँनिर के भयो, उनीहरूको चाहिँ अकाउन्टहरूमा मान्छेको पैसा आयो। यो अचम्मको कामहरू कसले गर्छ? स्वर्गदूतहरूले गर्छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि कति कति चङ्गाइको कार्यक्रम तपाईँले विचार गर्नुहुन्छ, मान्छेको प्रभुका दास यस्ता यस्ता हुन्छन् विश्वमा। कसैको मैले एउटा किताब पढ्दै थिएँ, एकजना व्यक्तिको चाहिँ कार्यक्रममा चाहिँ एउटा खुट्टा छोटो र एउटा खुट्टा लामो थियो अरे, बराबर थिएन अरे, प्रार्थना गर्दा सिधा बराबर भयो अरे कि। हालेलुया। डाक्टरले गर्न नसकेको काम यो के हो? असाधारण काम यी एन्जलहरूले गर्छ। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? आमेन। हामी हेर्छौँ प्रेरित 12 अध्यायको 6 देखि 10। अघि जुन हामीले पढ्यौँ नि, पत्रुसलाई जेलखानाबाट ल्याए। बिचरा पत्रुस त जेलमा थियो नि त। जेलमा भएको पत्रुसलाई गएर जेल तोडेर पनि पत्रुसलाई जेलबाट ल्याउने काम कसले गरेको? स्वर्गदूतले गरेको कि होइन भन्नुहोस् त? कुनै मन्त्री गएर छुटाएको हो? कुनै पार्टीको मान्छे गएर छुटायो? त्यहाँनिर परमेश्वरले आफ्नो दूतहरू पठाएर छुटाउनु भयो। हालेलुया। त्यही कारण हाम्रो भरोसा भनेको चाहिँ परमेश्वरमा हुनुपर्छ। अनि जब हाम्रो भरोसा परमेश्वरमा हुन्छ, परमेश्वरले आफ्ना जनहरूका खातिर पनि असाधारण कामहरू गर्नुहुन्छ, आश्चर्य काम गर्नुहुन्छ। पढ्नुहोस् त प्रेरित 12 अध्यायको 6 पददेखि 10 सम्म।
हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठलीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोठामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्रिएर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाओ र जुत्ता लगाओ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उघ्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए।
हालेलुया। अब यहाँनिर विचार गर्नुहोस् त, पत्रुस कहाँ छ? जेलमा छ। हेरोदले अब ल्याउनुहोस् भनेको छ उसलाई, तर याद राख्नुहोस् उसलाई जेलमा छ, उसलाई चाहिँ पुरा सिपाहीका साथ चाहिँ त्यहाँनिर उसलाई चाहिँ कडा साङ्लाले बाँधेको छ। तर स्वर्गदूत गएर के गरिदिएको छ त्यहाँ? पत्रुसको हातको साङ्लाहरू के गरिदियो? हातको टाँगा साङ्लाहरू भाँचिदियो। त्यो जेल चाहिँ ताला कतिखेर खुल्यो, त्यो कसरी उगाएर तिनीहरू अत्तो पत्तो छैन। ऊ चाहिँ बिचरा के सोच्छ, मैले दर्शनमा देख्दैछु सोच्नु लाग्छ, तर त्यो दर्शन त्यो रियल कुरा हुन्छ। हालेलुया। त्यो पनि अचम्मको काम हो कि होइन भन्नुहोस् त? पत्रुस परमेश्वरको मान्छे थियो, प्रेरित थियो। हालेलुया। त्यस कारणले गर्दा उसको खातिर भए पनि त्यो जेललाई परमेश्वर तोडिदिनु भयो। हालेलुया। आज तपाईँहरू मेरो खातिर हरेक शैतानिक बन्धनलाई परमेश्वर तोडिदिनुहुन्छ, स्वर्गदूतलाई तोडिदिन्छ यीशुको नाम। हालेलुया। त्यो कारणले गर्दा हामी निराश नहौँ। हालेलुया, आमेन। त्यो कारणले गर्दा हाम्रो जीवनमा है हामीले नसोचेको, विचार नगरेको असाधारण अचम्मको कामहरू पनि स्वर्गदूतले गर्ने रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। हालेलुया। अनि अर्को कुरा प्रस्थान 23 अध्यायको 20 र 23 पनि हामी पढ्छौँ ल, त्यहाँ पनि लेखेको छ। प्रस्थान 23 अध्यायको 20 देखि 23। प्रस्थान 23, ओके, प्रस्थान 23 अध्यायको 20 देखि 23 पनि म पढ्नेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। हेर, बाटामा तिनीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिनीहरूलाई पुर्याउनलाई म एउटा दूत तिनीहरूका अघि अघि पठाउनेछु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्, किनकि तिनमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेका सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूको शत्रु र तिमीहरूका विरोधीहरूको विरोध गर्नेछु। मेरा दूत तिमीहरूका अघि अघि जानेछन्, एमोरी, हित्ती, परिज्जी, कनानी, हिब्बी, यबूसीहरूको देशमा तिमीहरूलाई पुर्याउनेछन्। म उनीहरूको नाउँ निशान मेटिदिनेछु। हालेलुया। यो घटना चाहिँ कहिले हो भन्दाखेरि इजरायलीहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट ल्याइसकेपछिको घटना हो। अनि परमेश्वरले के कुरा भन्नुभयो भनेदेखि तिमीहरूलाई अब कनानमा जानका लागि तिमीहरूको जुन देशसँग जुन जुन व्यक्तिहरूसँग तिमीहरू लडाइँ गर्छौ तिनीहरूसँग विजय गर्नलाई, तिमीहरूलाई त्यो युद्धमा सहायता गर्नलाई मैले तिमीहरूको अघि अघि चाहिँ मेरो दूतहरू पठाउनेछु भने। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। मेरा दूतहरू पठाउनेछु, तर तिमीहरूले चाहिँ तिनी दूतहरूको विरुद्धमा पाप नगर्नु, मेरो विरुद्धमा पाप गरेर गयो भने तिनीहरू रिस उठ्ने, तिनीहरूलाई क्षमा गर्ने, त्यो दूतले तिमीहरूलाई क्षमा गर्ने छैन। तर तिमीले के गर्नु, मैले भनेका कुराहरू चाहिँ परमेश्वर भनेको हो क्या यहाँ।
मोशालाई भनेर इजरायलीहरूको लागि भने। हालेलुया। तिमी यो कुरा नगर्नु, नत्र के हुन्छ, तिमीहरू नष्ट हुन्छ। यदि तिमीहरू ठिक गर्यो भने मेरो दूतलाई चाहिँ म तिमीहरूको अघि अघि पठाउनेछु। हालेलुया। अघि अघि पठाएर तिमीहरूलाई विजय दिनेछ। तिमीहरूलाई के गर्नेछ अरे? के गर्नेछ? तिमीहरूको लागि आश्चर्य कामहरू गर्नेछ, असाधारण काम गर्नेछ। हेर्नुहोस् त, लाल समुद्र दुई भाग भयो, त्यहाँनिर अचम्म अचम्म काम भएको यो कसले गरेको? परमेश्वरले। हालेलुया। तर कोद्वारा भएर? व्यक्तिद्वारा, स्वर्गदूतद्वारा भएर। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? त्यो कारणले गर्दा परमेश्वरले आफ्ना मानिसहरूका लागि अचम्म र असाधारण काम पनि गर्नुहुने रहेछ स्वर्गदूतहरूद्वारा। स्वर्गदूतको काम के रहेछ भने परमेश्वरका मानिसहरूको लागि पनि असाधारण काम गर्नु रहेछ। हालेलुया, आमेन। अब हामी अन्तिम नम्बरमा छौँ, 9 नम्बर। तिनीहरू व्यक्तिगत रूपमै परमेश्वरका हरेक सन्तानको सेवा गर्छन्। स्वर्गदूतहरूको काम के? अर्को 9 नम्बरको काम के रहेछ भन्नुहोस् त? व्यक्तिगत रूपमा तपाईँ र म परमेश्वरलाई विश्वास गरेका मानिसहरूलाई व्यक्तिगत छौँ नि, हाम्रो व्यक्तिगत रूपमा चाहिँ हरेक व्यक्तिलाई, जो क्रिस्चियन प्रभुलाई चिनेको व्यक्तिलाई, हरेक जो व्यक्ति छ त्यसलाई व्यक्तिगत रूपमा पनि हामीलाई के गर्छ उनीहरूले? सेवा गर्छ। यसको मतलब चाहिँ हामी घरमा बस्दा, हामी जहाँ जाँदा पनि त्यो स्वर्गदूत हामीसँगै हुन्छ भने हो कि? कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया, आमेन। हामी हेरौँ मत्ती 18 अध्यायको 10, मत्ती 18:10 है। ओके, पढ्न सके कोही पद आयो फेरि।
होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्।
हालेलुया। अब यहाँ के भनेको छ? होसियार हौ, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको सामुन्ने पिताको दर्शन सदैव गरिरहन्छन् भन्छ। हालेलुया। यहाँ भन्न खोजेको कुरा के हो भने परमेश्वरले दूतहरूको माध्यमबाट आफ्ना विश्वास योग्य मानिसहरूको हेरचाह गर्नुहुन्छ भनी पवित्र शास्त्रले सिकाउँछ। यी दूतहरूले परमेश्वरको सन्तानहरूप्रति साँचो रुचि र प्रेम बोकेका हुन्छन्। हालेलुया। यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ व्यक्तिगत रूपमा याद राख्नुहोस्, भजन सङ्ग्रह 34 अध्यायको 7 पदले पनि के भन्छ? परमेश्वरको भय मान्नेहरूका चारैतिर उहाँले स्वर्गदूतको सुरक्षाको घेरा लाउनुहुन्छ। हालेलुया। याद राख्नुहोस्, तपाईँलाई एउटा कुरा याद होस्, स्वर्गदूतहरूको एउटा काम, 9 नम्बरको काम के हो भन्दाखेरि चाहिँ तपाईँ र मलाई व्यक्तिगत रूपमा परमेश्वरका जनहरू तपाईँ र मेरो हेरचाह गर्नु उहाँको त्यो स्वर्गदूतको एउटा काम हो। हालेलुया। बुझ्नुभयो के रहेछ भने हामीलाई व्यक्तिगत रूपमा पनि है, तपाईँहरू हरेकको के हुन्छ? स्वर्गदूत हुन्छ। कतिजना विश्वास गर्नुहुन्छ यो कुरामा? तपाईँ सबै व्यक्तिहरूको लागि परमेश्वर स्वर्गदूतहरू छटाइदिएको हुन्छ क्या। यो व्यक्तिलाई गएर यति यति स्वर्गदूत यसको लागि जिम्मामा यतिले यसलाई सेक्युरिटी दियो भनेर चाहिँ परमेश्वर छुट्याइदिएको हुन्छ। त्यही कारणले गर्दा स्वर्गदूतको चाहिँ 9 नम्बरको काम भनेको चाहिँ व्यक्तिगत रूपमा हामीहरूको के गर्नु हो? विश्वासीहरूको के गर्नु हो? सुरक्षा गर्नु हो। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको वचन हामीले सुन्यौँ स्वर्गदूतका 9वटा कामहरूको बारेमा। हालेलुया। आउनुहोस् हामी सबैजना हामी हात उठाएर प्रार्थना गर्नेछौँ।